आज शनिबारको कमाइ हेर्नुहोस् त।
4500।
4500।
हेलो एभ्रिवान, welcome छ सबैजनालाई माधव न्यू ब्लगमा। म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथमा फेरि पनि आज चाहिँ मैले बिहानदेखि भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। साथीहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ मकैहरू चाहिँ यस्तो छ, फर्सीको मुन्डाहरू पनि टक्क खाने बेला चाहिँ भइसकेको रहेछ। मकैहरू पनि यता चाहिँ हरियो खाने बेला हुन लागिसकिसकेको छ साथीहरू। यस्तो बब्बाल छ नि यहाँतिर चाहिँ मकै, देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ बिहानबाट आज चाहिँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। म चाहिँ अहिले जाँदैछु यस्तो बाटोमा ओह्रालै ओह्रालो। यो बारी एरियाहरू चाहिँ सबै दाईहरूको बारी हो। दाईहरूको चाहिँ सुन्तला खेती पनि छ। यस्तो बब्बाल छ नि सुन्तला चाहिँ। यहाँनिर चाहिँ कोदोको बिउ राख्नुभएको छ सुन्तला बारीमै खनेर। यस कोदोको बिउ पनि हल्का चाहिँ उम्रिन थालिसकेको रहेछ। म चाहिँ अहिले यस्तो ओह्रालै ओह्रालो बाटोमा जाँदैछु। कहाँ जाँदैछु भने चाहिँ तपाईँहरूलाई म देखाइ नै हाल्नेछु। म चाहिँ आज चाहिँ तल तुम्माहरूको घरमा जाँदैछु साथीहरू, तर किन गएको भनेर चाहिँ तपाईँहरूलाई म वहीँ पुगेर देखाइ नै हाल्नेछु। बाटो चाहिँ यस्तो ओह्रालो छ क्या, फेरि हल्का घारी पनि छ अनि लास्टै चिप्लो छ क्या। त्यही भएर चाहिँ म चाहिँ गम्बुटमा गइदिइराखेको छु क्या। गम्बुटमा हिँड्नुपर्छ नि त यस्तो बाटोमा त फेरि, होइन भने त सर्पहरू पनि हुनसक्छ। त्यही भएर अलिकति यस्तो घारीमा चाहिँ, घारी बाटोतिर हिँड्दाखेरि चाहिँ गाउँघरमा चाहिँ गम्बुट लाएर हिँड्ने हो साथीहरू। चट्ट लाएर यस्तो खतरा घारी छ क्या, बाटो चाहिँ यस्तो छ। त्यो नि म के को लागि जाँदैछु भने चाहिँ तपाईँहरूलाई तल तुम्माहरूको घरमा पुगेर देखाइ नै हाल्नेछु। हेर्दै गर्नु होला भिडियो चाहिँ के कति टाइम लाग्छ। आज चाहिँ बिहानै चट्ट लाएर म चाहिँ ओह्रालो उठिँदैछु क्या। तुम्माले बिहानै आउँदै भन्नुभएको थियो, त्यही भएर पनि बिहानै चाहिँ झर्दैछु म। घारी हेर्नु न, घारी कस्तो डेन्जर छ क्या। गाउँघरको बाटो यस्तै हो, तर रातभरि पानी परेर बाटोतिर पनि शीतहरू झ्याप्प परिरहेको छ क्या। अनि चप्पलमा आउँदाखेरि त चप्पल चिप्लेर हिँड्नै हुँदैन नि त, त्यही भएर म चाहिँ आज गम्बुटमा आइदिएको क्या। गम्बुट लाएर हिँडेपछि त चिप्लिने खासै डर पनि भएन, अनि सर्पहरूसँग पनि त्यत्रो धेरै डर हुँदैन नि त। त्यही भएर पनि गाउँघरतिर चाहिँ गम्बुट लाएर हिँड्नुपर्छ साथीहरू। म चाहिँ तुम्माको घर पनि पुग्नु लागिसकेँ। तुम्माको घर चाहिँ यहाँ तलनिरै हो। तुम्माको घर चाहिँ फेरि एक्लो घर छ क्या। यतातिर हेर्नु न झन् मकै त पुरै यस्तो छिपिसकेको रहेछ क्या, हरियो खाने बेला भइसकेको रहेछ। हाम्रोतिर त जो यत्तिको हुनु भनेको त धेरै छिटो हो क्या। अब माथि हाम्रो त अलिक लेखै पर्छ नि त यहाँभन्दा, त्यस्तै एक डेढ सय 200 मिटर जति भए पनि हाइटै पर्छ। यहाँ सँगै मकै छरेको थियो भने यहाँ चाहिँ अगाडि पाकिसक्छ। हाम्रोतिर चाहिँ भर्खर यहाँ पाकिसक्दा माथि चाहिँ भर्खर हरियो खाने बेला हुन्छ। यहाँ हरियो खाने बेला हुँदा हाम्रोतिर भर्खर के भन्नु धान चमरा मात्रै आउँदै गरेको हुन्छ साथीहरू। त्यही नै हो। अब चाहिँ म तुम्माहरूको घर पनि पुग्नु लागिसक्यो साथीहरू। यतातिर चाहिँ यस्तो छ घर गाउँहरू भन्दा पनि घर गाउँै छैन क्या खासै। तुम्माहरूको घर त्यहाँ तल एउटा घर छ, त्यहाँनिर म जाँदै गरेको चाहिँ अहिले। यहाँनिर चाहिँ खेतको पराल चाहिँ यसरी राखिन्छ साथीहरू, माझ बनाएर चट्ट लगाएर। यतातिर चाहिँ मकैबारीहरू चाहिँ फेरि बब्बाल छ नि, मकैहरू पनि पुरै सबै हाम्रोतिरहरू चाहिँ धेरै छिपिसकिसकेको रहेछ। अहिले चाहिँ तुम्माहरूको पनि आएर अब चाहिँ टक्कसँगले यहाँनिर मौरी काट्नु भनेर बोलाउनु भएको थियो नि त मलाई चाहिँ मौरी काट्नुको लागि। यहाँनिर चाहिँ मैले चाहिँ पुल्ठोहरू रेडी गरेर राखिसकेको छु। त्यो बाल्टिनमा चाहिँ नहोला जस्तो लागेर यो बाल्टिन लगेर जाँदैछु। यहाँनिर चाहिँ यस्तो भर्याङबाट काट्नुपर्ने छ क्या चट्टसँगले। लामो खालको डुँडमा चाहिँ मैले चाहिँ फर्स्ट टाइम काट्दैछु, अलिकति अप्ठ्यारो हुन्छ नि त यस्तोमा चाहिँ काट्नु। अब हेरौँ कस्तो हुँदो रहेछ।
पुल्ठो चाहिँ अघि बालिसकेको छु मैले। कतिको मह लगाएको छ अब चाहिँ हेर्नुपर्ने छ साथीहरू। छट्टासँगले सुरुमा चाहिँ खोल्ने हो अब यसको। ओ नो, मौरीले चाहिँ मह चाहिँ बब्बालै लगाएको रहेछ साथीहरू। अहिले चाहिँ मैले चाहिँ मौरी पनि काटिसकेको साथीहरू। मौरीले चाहिँ मलाई आँखामै चिल्देको छ एउटा मौरीले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ मह चाहिँ यति धेरै छ। अब चाहिँ मह र बच्चा चट्टसँग छुट्याउने सुरुमा, त्यहाँदेखि चाहिँ तुम्बा र म भएर चाहिँ छान्नुपर्ने हुन्छ मह चाहिँ। यति छ साथीहरू मह, यस्तो बब्बा लागेको छ नि मौरीले मह चाहिँ। यहाँनिर पनि छ। अब चाहिँ यहाँनिर बच्चा र मह छुट्टा छुट्टै राख्नुपर्ने हुन्छ क्या। अहिले चाहिँ मौरी पनि काटेर साथीहरू छानेर पनि टक्कसँगले जम्बुमा लगाइसकेको छ। जम्बु चाहिँ मह चाहिँ एक जम्बु र यति भएको छ। अब चाहिँ यो चाहिँ फेरि मैले लाने मह हो क्या, तुम्बाहरूकोबाट किनेर लानुपर्ने हुन्छ। अब यहाँनिर तुम्बालाई पैसा दिइराख्ने हो अनि मह लिएर जाने हो। म चाहिँ आँखा चाहिँ यत्रो सुन्नाइदिइसक्यो क्या, मौरीले चिलेर यति सुनिसक्यो। त्यो नै हो। अब चाहिँ चट्टसँगले मह लिएर जाने हो म चाहिँ। एउटा जम्बु चाहिँ पुरै फुल भएको छ, एउटा जम्बु चाहिँ थोरैले भरिएको छैन साथीहरू। मह चाहिँ जम्मै गरी यहाँनिर 5 बदल छ, तुम्बालाई चाहिँ 4 बदल आदिको चाहिँ पैसा दिइराख्ने हो म चाहिँ। तुम्बाले मलाई 500 रुपियाँ चाहिँ छुट गरिदिनु भएको नि त तुम्बा। 2 3 4
एक बदल गरिदिएको नि त होइन, एक बदल छोडिदिएको नि तिमीलाई।
यता तुम्बा लु
फेरि फेरि आएर काटिन्छ नि त उसले नै, होइन त? त्यो अर्को काट्नु बित्तिकै मलाई फोन गरेर सोध्नु ल।
ल यी
आज मेरो बिहान बिहानको आज शनिबारको कमाइ हेर्नुहोस् त, यहाँ 4500 बिहानै आज 8 बजे होला अहिले होइन।
4500 छ नि होइन तुम्बा, गर्नु त। 8 बजी ठ्याक्कै
2000, 3000, 4000, 500, 4500। हेर्नुहोस्, ढोक्नुपर्छ त यो त लक्ष्मी हो माता, लक्ष्मी माता
4500। म पनि काट्यो होइन। अब मह चाहिँ फेरि मैले नै किनेर लगेको, लगेर खानुपर्ने छ साथीहरू मह चाहिँ। त्यो नि अब चाहिँ म चाहिँ मह अनि बच्चा लिएर घरतिर लाग्दिएको साथीहरू।
लाग्यो। ल बाई बाई।
ल है तुम्बा, म चाहिँ जान्छु अब।
ल ल।
होला कहाँ पो छोड ए आम्मा, यो मौरी त तुम्बा उयो यसको बिर्कोले छोपिहाल्नु। यहाँनिर चाहिँ बच्चाहरू छ, बच्चाहरू मात्रै छुट्टै राखेको, अनि महहरू चाहिँ अघि छानेर पनि भ्याइसक्यो। यहाँनिर छ मेरो झोला चाहिँ, अब यहाँनिर लाएर लानुपर्ने हुन्छ यो मौरीको मह बच्चाहरू चाहिँ। अब चाहिँ साथीहरू म चाहिँ चट्ट लाएर मौरीको बच्चा हातमा अनि झोलामा चाहिँ मह बोकेर पनि लाग्दिसकेको छु यहाँबाट चाहिँ। आजसम्म मलाई मौरी काट्दाखेरि मौरीले यहाँ आँखाको डिलमा चाहिँ चिलेको थिएन क्या, आज चाहिँ आँखाको डिलमै चिल्दियो। कस्तो भने त्यो डुँडमा चाहिँ काम जाँदै थिएँ, भिडियो चाहिँ गरेको थिइनँ मैले, यसो उक्लिँदै थिएँ फ्याट्टै चिल्दिगयो क्या। त्यहाँदेखि चाहिँ चिल्नु चाहिँ चिलेन, हाततिर चाहिँ ठाउँ ठाउँ कतै कतै चिल्यो। आजभोलि चाहिँ मह टन्नै हुन्छ नि त, अनि त्यही भएर पनि साह्रो साह्रो चिलेको। त्यही नै साथीहरू, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। तपाईँहरूकोतिर पनि मौरी छ भने चाहिँ मौरीको मह काट्नु होला। आजभोलि चाहिँ मौरीले टन्नै मह लाउँछ नि त। म चाहिँ अब घर फर्किँदैछु। बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो सिधै ठाडो उकालो छ क्या। यहाँबाट चाहिँ माथि माथि हो हाम्रो घर चाहिँ, माथि जानुपर्छ। यतातिर चाहिँ यस्तो छ क्या। यो साइडको बारीहरू चाहिँ पुरै जङ्गल भइसकिसकेको छ। यो साइडतिर चाहिँ अझै चाहिँ खेती नै छ। त्यही नै साथीहरू, आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला। साथसाथै च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। सी you next vlog भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ साथीहरू।